मन्त्री प्रधानमन्त्री त के कुरा, एउटा वार्डको सदस्य नभएर मरौला, तर हिन्दू राष्ट्रको मुद्दा मर्न नदिने, सके आफ्नै जीवनकालमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, सकिएन भने पनि यो मुद्दा मर्न नदिने भनेर उभिएको मान्छे हुँ। तर नेपालको राजनीतिमा म जस्ता केही अपवाद मानिसहरू छौँ जो धर्म र राजनीतिलाई सँगसँगै लानुपर्छ। धर्म र राजनीति अलग चिज होइन। धर्म र राजनीतिलाई छुट्यायो भने के हुन्छ? धर्मरहित राजनीति गर्यो भने के हुन्छ? तपाईहरूले याद गर्नुभएको छ कि छैन? धर्मनिरपेक्षको राजनीति गर्नेहरू, धर्मरहित राजनीति गर्नेहरूले के गरिराखेका छन्? अथवा धर्मरहित राजनीति गर्यो भने के बुद्धि आउँदो रहेछ कि आफ्नो जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर पैसा कमाउने बुद्धि आउँदो रहेछ। हामी धर्मसहितको राजनीति गर्छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भन्छौँ। त्यति मात्र होइन, म त भन्छु कि म पनि राजनीतिमा छु, अहिलेको बदनाम राजनीतिमा छु, म पनि बदनाम नेताहरूको बिचमै छु, तर भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मात्रै भन्दिनँ कि यति लामो राजनीतिक यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो
धार्मिक अभियन्ता र योद्धा भन्न रुचाउँछु म। हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय श्री राजेन्द्र प्रसाद लिङ्गदेनज्यूको आगमन भएको छ। अब ढिला नगरिकन माननीयज्यूलाई आफ्ना शुभभाव र शुभकामना सन्देश प्रस्तुत गरिदिनका निम्ति मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। कृपया जोरदार तालले स्वागत गरिदिनुहोला। जय होस्।
धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु कार्यक्रम सञ्चालकलाई। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यस ऐतिहासिक श्री गण्डकी सतकुण्डीय गायत्री कोटी होमका सङ्कल्पकर्ता विजय श्री कृष्ण मूर्ति महाराज, व्यासमा रहनुभएका मेरा अत्यन्त आदरणीय पण्डित दिनबन्धु पोखरेलज्यू, चन्द्रकुमार शर्माज्यू अनि मसँगै आउनुभएका माननीय किरण शर्माजी, अरू नेता साथीहरू, समाजका विभिन्न क्षेत्रका अगुवाहरू, सबै आयोजकहरू, अगाडि रहनुभएका धर्मानुरागी धर्मप्रेमी मेरा आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, आज यो ऐतिहासिक कोटी होम हामीले यस अगाडि त देखेको थिएन नै, अब हाम्रो जीवनमा फेरि देख्न पाइन्छ कि पाइँदैन। यो कोटी होममा आमन्त्रणले मात्रै मलाई यहाँ डोर्याएर ल्याएको छैन, मेरो आफ्नो इच्छाले पनि एकचोटि नपुगिकन यो जीवन पूर्ण हुन्न होला भन्ने लागेर म आफै डोरिएर यहाँ आइपुगेको छु। मलाई यहाँ सहभागी हुने मौका दिनुभयो आयोजकहरू र अरू सम्बन्धित सबैलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आज बुद्ध जयन्ती, नेपाल तीनटा महत्त्वपूर्ण धर्महरूको उद्गम थलो हो, हिन्दू, बुद्ध र किराँत धर्म। आज बुद्ध धर्म र किराँत धर्म मान्नेहरूका लागि अत्यन्तै महत्त्वपूर्ण दिन हो। आज बुद्ध जयन्ती भनौँ, 2569औँ बुद्ध जयन्ती र किराँतीहरूको उभौली पर्व। म यी दुवैको अवसरमा सबैलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कति मान्छेहरूले राजेन्द्र लिङ्गदेन यहाँ आइपुगेपछि अब के के भन्ने हुन्, आयोजकहरू सुरुदेखि नै निशानामा हुनुहुन्छ, अनि त्यसमाथि राजेन्द्र लिङ्गदेन पनि आइपुगेपछि यो त राजनीतिकरण भयो कि भन्ने पनि होलान्। तिमीहरूले राप्रपाको नेतालाई ल्याएर भनेर औँला पनि ठड्याउलान्। मलाई त अरूले के भन्छन्सँग मतलब छैन, अब आयोजकहरूलाई कतिको गाह्रो परेको छ मलाई थाहा छैन। तर म जब हिन्दुत्वसँग सम्बन्धित यस प्रकारका कार्यक्रमहरूमा सहभागी हुन पाउँछु, त्यसबेला मैले सबै ठाउँमा पनि जाँदाखेरि भन्ने गरेको छु, मैले यो ठाउँमा आउनु र उभिन पाउनु मैले मेरो हकको रूपमा सम्झिन्छु। म दिनमा दर्जनौँ कार्यक्रमहरूमा गइराखेको हुन्छु, हजारौँ मान्छेहरूसँग भेटघाट गरिराखेको हुन्छु, तर जब हिन्दुत्वसँग सम्बन्धित कार्यक्रमहरूमा सहभागी हुन पाउँछु, मलाई सबभन्दा आनन्द र गौरवको महसुस हुन्छ। मलाई आज यहाँ आउँदाखेरि पनि त्यही आनन्द र गौरवको महसुस भइराखेको छ। र मैले फेरि पनि भन्छु, आयोजकहरूलाई यत्रो भव्य समारोहको आयोजना गर्न पाउँदाखेरि, एउटा इतिहास रच्न पाउँदाखेरि त्यसै हर्ष र गौरव महसुस भइराखेको होला। अरू भक्तालुहरूलाई त्यही यो ऐतिहासिक कार्यमा सहभागी हुन पाउँदाखेरि त्यही आनन्द र गौरव महसुस भइराखेको होला। तर मलाई लाग्छ कि यस प्रकारको कार्यक्रमहरूमा सहभागी हुने र खास गरी आजकै कुरा गर्ने हो भने पनि यहाँ भएका हामी हजारौँ मानिसहरूमध्ये सबभन्दा खुसी र सबभन्दा आनन्दित म छु भन्ने मलाई लाग्छ। किनभने म त्यो मान्छे हुँ जो 62-63 को राजनीतिक परिवर्तनपछि नेपाली जनतालाई थाहै नदिकन हिन्दू राष्ट्रलाई समाप्त गरेर धर्मनिरपेक्ष राष्ट्र बनाइयो। त्यही दिनदेखि लिम्बूको छोरा भएर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेको मान्छे हुँ। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर जुन बेला मैले आफूलाई त्यो कित्तामा उभ्याएँ, त्यस बेला जिब्रो थुतिन सक्ने अवस्था थियो। हिन्दू राष्ट्रको कुरा गर्ने मानिसहरूको ज्यान जान सक्ने अवस्था थियो। गुरु पण्डितहरूले बोल्न सक्ने अवस्था थिएन। त्यस्तो बेला सांसद, मन्त्री, प्रधानमन्त्री त के कुरा, एउटा वार्डको सदस्य नभएर मरौला, तर हिन्दू राष्ट्रको मुद्दा मर्न नदिने, सके आफ्नै जीवनकालमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, सकिएन भने पनि यो मुद्दा मर्न नदिने भनेर उभिएको मान्छे हुँ। अहिले देशभर हिन्दुत्वको पक्षमा लहर आइराखेको छ, यस प्रकारको आकर्षण बढिराखेको छ। म कति आनन्दित होला, म कति खुसी होला, यसको कुनै नाप छैन। त्यसकारण म यस प्रकारका कार्यक्रमहरूमा सहभागी हुन पाउनु मेरो हकको रूपमा सम्झन्छु र यसको सबभन्दा पहिलो हकदार म हो भन्ने मैले ठान्दछु। त्यसकारण मलाई कुनै हीनता बोध छैन कि मैले यस प्रकारको कार्यक्रममा सहभागी हुँदा कसैले राजेन्द्र आएर राजनीति भयो भनेर भन्छ भने मलाई कुनै आपत्ति छैन। मानिसहरू भन्छन् राजेन्द्रहरू धर्मको राजनीति गर्छ, धर्म र राजनीतिलाई सँगै लानुहुन्न, धर्म र राजनीति अलग अलग हो भन्छ। तर नेपालको राजनीतिमा म जस्ता केही अपवाद मानिसहरू छौँ जो धर्म र राजनीतिलाई सँगसँगै लानुपर्छ। धर्म र राजनीति अलग चिज होइन। धर्म र राजनीतिलाई छुट्यायो भने के हुन्छ? धर्मरहित राजनीति गर्यो भने के हुन्छ? तपाईहरूले याद गर्नुभएको छ कि छैन? धर्मनिरपेक्षको राजनीति गर्नेहरू, धर्मरहित राजनीति गर्नेहरूले के गरिराखेका छन्? अथवा धर्मरहित राजनीति गर्यो भने के बुद्धि आउँदो रहेछ कि आफ्नो जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर पैसा कमाउने बुद्धि आउँदो रहेछ। हामी धर्मसहितको राजनीति गर्छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भन्छौँ। त्यति मात्र होइन, म त भन्छु कि म पनि राजनीतिमा छु, अहिलेको बदनाम राजनीतिमा छु, म पनि बदनाम नेताहरूको बिचमै छु, तर भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मात्रै भन्दिनँ कि यति लामो राजनीतिक यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो निष्ठा बोकेको मान्छे अरू कसले के भन्छसँग मैले चिन्ता लिँदिनँ। त्यसकारण म तपाईँहरू सबैलाई भन्छु कि हामीले कर्मकाण्ड गरेर पूजा अनुष्ठान गरेर मात्र अब नपुग्ने भएको छ। आफ्ना धर्मका प्रति हाम्रा कर्तव्यहरू पनि छन्। हामीले हाम्रो जुन हाम्रो राष्ट्रिय पहिचान अकारण गुमाउनु पर्यो, गलत नेतृत्वको कारण गुमाउनु पर्यो, त्यसका प्रति पनि हाम्रो कर्तव्यहरू छन् भन्ने कुरा यस प्रकारका यज्ञहरूमा आउँदाखेरि हामीले महसुस गर्नुपर्छ र आफ्ना धर्मका प्रति, आफ्नो कर्तव्यका प्रति सङ्कल्प गर्ने अवसरको रूपमा पनि यसलाई उपयोग गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। आयोजकहरूले अत्यन्तै ऐतिहासिक सँगसँगै कठिन काम अगाडि सार्नु भएको छ। म आह्वान गर्न चाहन्छु, तपाईँहरू सबैले सहयोग गर्नुहोस्, मन खोल्नुहोस्। यो अनुष्ठानलाई पूर्ण बनाउन हामी सबको साझा कर्तव्य हो र हामी सबैको दायित्व छ भनेर सहयोग खोल्नुहोस्। मैले अस्ति भर्खरै बद्रीधाममा पनि, बद्रीनाथ धाममा पनि गएको थिएँ, त्यहाँ पनि भनेको थिएँ, सहयोग यसरी गर्नुहोस् कि सहयोग गर्दाखेरि तपाईँको आर्थिक अवस्थामा फरक नपरोस्, तपाईँलाई अप्ठ्यारो नपरोस्, आफूलाई अप्ठ्यारो नपर्ने गरी सहयोग गर्नुहोस्। तर सहयोग गर्नुहोस्। यो महायज्ञमा मेरो पनि सहयोग थियो, मेरो पनि साथ थियो, मेरो पनि योगदान थियो भन्ने कुरा तपाईँले रेकर्ड कायम गरेर जानुहोस् र मनको एउटा आनन्द लिनुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। म तपाईँहरू सबैलाई जानुभन्दा अगाडि एउटा कुरा अनुरोध गर्न चाहन्छु। देश र धर्म दुईटै अहिले सङ्कटमा छ। मानिसहरूले सामान्य आँखाले देख्दाखेरि सबै ठिकठाक देख्छन्, तर हामीले गहिरिएर हेऱ्यौँ भने हाम्रो जीवनकालमै हामीले सबभन्दा ठुलो अप्ठ्यारो बिहोरिराखेका छौँ र देश अहिले सबभन्दा अप्ठ्यारो अवस्थामा छ। हाम्रो धर्म अप्ठ्यारोमा छ, हाम्रो राष्ट्र अप्ठ्यारोमा छ, हामी अर्थतन्त्रका हिसाबले अप्ठ्यारोमा छौँ, हाम्रो सामाजिक सद्भावको हिसाबले अप्ठ्यारोमा छौँ। मैले फेरि पनि समग्रमा भन्छु, हाम्रो राष्ट्र अहिले अप्ठ्यारो स्थितिको बिचमा गुज्रिएको हुनाले हामी सबै जनताले विवेक प्रयोग गर्नुपर्ने समय आएको छ। हामी नेताहरू त भाषण गर्दाखेरि भन्छौँ हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। तर कतिपय सन्दर्भमा देशभन्दा माथि अर्को चिज हुँदो रहेछ, त्यो भनेको धर्म। धर्म देशभन्दा पनि माथि हुँदो रहेछ भन्ने कुरा तपाईहरूले सुन्नुभएको छ कि छैन? भुटानी शरणार्थीहरू लामो समयसम्म पूर्वी नेपालमा बसोबास गरे। 1 लाख भुटानी शरणार्थीहरू धेरै दशक नेपालमा बसोबास गरेर अहिले उनीहरूको तेस्रो देशमा पुनर्स्थापन भयो। हामीले खालि भुटानबाट 1 लाख नेपाली भाषी भुटानीहरू शरणार्थीको रूपमा नेपाल आए, बसोबास गरेर अहिले तेस्रो देशमा उनीहरूको पुनर्स्थापन भयो भन्ने मात्रै बुझ्छौँ। तर उनीहरू किन शरणार्थी हुनु पर्यो, उनीहरू किन शरणार्थी भए भन्ने कुरा हामीले बुझेका छैनौँ। तपाईहरूलाई म अवगत गराउन चाहन्छु कि भुटानमा त्यहाँको सरकारले एउटा यस्तो नीति ल्यायो, भुटानको नागरिक भएर बस्ने हो भने त्यहाँको जनताले, त्यहाँको नागरिकले बुद्ध धर्मलाई राष्ट्रिय धर्म अथवा आफ्नो धर्म मान्नै पर्ने, हरेकले बुद्ध धर्म मान्नुपर्ने, बखु लगाउनु पर्ने, जोङ्खा भाषा बोल्नुपर्ने भएपछि त्यहाँका नेपाली भाषी भुटानीहरूले प्रतिवाद गरे कि हाम्रो पोसाक भन्ने चिज आफ्नो अनुकूल लगाउँछौँ, भाषा जे सजिलो हुन्छ त्यही बोल्छौँ, हाम्रो धर्म हिन्दू हो, हिन्दू धर्म नै मान्छौँ भनेपछि त्यहाँको सरकारले दमन सुरु गर्यो। र दमन यस्तो अवस्थामा पुग्यो कि कतिको ज्यान गयो, कति मानिसहरूले ठुल्ठुला यातनाहरू बिहोर्नु पर्यो र हुँदा हुँदा अन्तत्वगत्वा यस्तो समय आइपुग्यो कि सम्पत्ति र देश रोज्नु पर्ने भयो कि धर्म रोज्नु पर्ने भयो। सम्पत्ति र देशलाई माया गरेर बस्ने हो भने धर्म त्याग्नु पर्ने भयो, धर्म रोज्ने हो भने सम्पत्ति र देश त्याग्नु पर्ने भयो। त ती 1 लाख नेपाली भाषीहरूले हामी यो सम्पत्ति छोड्छौँ, यो देश छोड्छौँ, तर धर्म छोड्दैनौँ भनेर उनीहरू शरणार्थी बनेर नेपाल पसेका हुन्। त्यसकारण नभोगेसम्म मात्रै हो कि परेपछि देश र धर्म रोज्नु पर्यो भने मानिसलाई देशभन्दा आफ्नो धर्म प्यारो हुने रहेछ। हामीलाई अहिले परेको छैन, तर अहिले पछिल्लो दिनमा जे भइराखेको छ, हामीले हाम्रो पुस्ताले बिहोर्नु नपरे पनि हाम्रा भावी सन्ततिले त्यस्तो दिन बिहोर्नु पर्ने हुनसक्छ। र हाम्रो भावी सन्तति त के पुस्ता पुस्ता युग युगसम्म हाम्रो धर्ममाथि त्यस प्रकारको कुनै सङ्कट नआओस्, आउने पुस्तामाथि त्यस प्रकारको कुनै सङ्कट नआओस्, आउने पुस्ताले त्यस्तो दिन कहिल्यै देख्न नपरोस् भन्नको लागि पनि हाम्रा भावी सन्ततिका लागि पनि हाम्रा कर्तव्यहरू छन्, धर्मका प्रति हाम्रो कर्तव्यहरू छन्। हाम्रा नेताहरूले, दलहरूले विदेशीहरूको इसारामा, दबावमा, प्रभावमा, प्रलोभनमा परेर जसरी धर्मका प्रति बेइमानी गरेर आज हिन्दुत्व जुन कमजोर बन्दै गएको छ र बनाउने प्रयत्न भएको छ, त्यसप्रति हामी जागिराख्नुपर्छ भन्ने अनुरोध गर्दै फेरि पनि यो श्री गण्डकी सत कुण्डीय गायत्री कोटिहोमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै।